कालो पानी टलो कन्छ गुम्बदल पिकारोल अङौटे सुन्जसो कठाइ मन त तेरी कोल।
सुदूरपश्चिमको दार्चुला जिल्लामा पर्ने अपी बेस क्याम्प पुग्नलाई निकै कठिन,
गुम्बदल पिकारोल सम्झेर रुन्जसो कठाइ मन त तेरी कोल।
तर पुगिसकेपछि सबै दुःख पीडा छिनमै भुलिने एक सुन्दर र रमणीय गन्तव्यको रूपमा अपी बेस क्याम्पलाई लिन सकिन्छ।
ठाउँ ठाउँमै पनेर कठाइ मन त तेरी कोल। बिसर्दैन दन्त पापी कुम्बेदल पिकारोल।
आउनुहोस्, तपाईहरू पनि आज हामीसँगै अपी बेस क्याम्पको अलौकिक सौन्दर्यलाई हेर्दै रमाउँ है त। हामी पुग्नुपर्ने ठाउँ नेपाल र भारतको सिमाना क्षेत्रमा रहेको दार्चुला जिल्ला। यस पटकको हाम्रो यात्रा निकै लामो रहनेछ। यात्राको पहिलो र दोस्रो दिन गाडीमै हुनेछ। हामी काठमाडौँबाट सिधै गोकुलेश्वरसम्म पुग्न सक्छौँ। यदि तपाईहरू उपत्यका बाहिरबाट अपी बेस क्याम्प जाने सोच्दै हुनुहुन्छ भने सुरुमा अत्तरिया पुगेर अनि अत्तरियाबाट गोकुलेश्वरको गाडी चढेर सहजै पुग्न सक्नुहुनेछ। गोकुलेश्वरबाट हामी फेरि अर्को जीप वा बसबाट 3-4 घण्टामै लतिनाथ पुग्न सक्छौँ। त्यसपछि लतिनाथमा हल्का नास्ता गरी फेरि अर्को 1-1.5 घण्टामा जीप यात्रा पश्चात मकरीगाड पुग्न सक्छौँ। मकरीगाडबाट हाम्रो पैदल यात्रा सुरु हुन्छ। हामीले आज बर्दिया नेसनल पार्क र शुक्लाफाँट नेसनल पार्क घुम्ने निधो गर्यौं, तर नेपाल अधिराज्यभरि नै वर्षायाममा निकुञ्ज बन्द भएको हुनाले हामीले चिसापानी र दोधारा चाँदनी घुम्ने विचार गर्यौं। कर्णाली प्रदेशमा रहेको एक सुन्दर र शान्त ठाउँ चिसापानी, जहाँ ठकुरी, छेत्री, मगर आदि जातीय विविधता रहेको छ भने यहाँको मुख्य आकर्षण भनेकै नेपालको सबैभन्दा लामो नदी कर्णाली नदी रहेको छ। यस नदीको स्रोत तिब्बतको हिमाली भूभाग मानसरोवर र आसपासको क्षेत्रबाट सुरु हुन्छ। यो नदी नेपालको विभिन्न भूभागहरू जस्तै हुम्ला, मुगु, जाजरकोट, डोल्पा, अछाम, कर्णाली हुँदै भारत पुगेर गंगा नदीमा मिसिन्छ। यो नदी करिब 507 किलोमिटर लामो छ। यस नदीले जैविक विविधता, सिँचाइ, जलविद्युत उत्पादन, माछा पालन र ऱ्याफ्टिङ जस्ता गतिविधि गरेर मनज्ञ आय आर्जन गरी देशको आर्थिक स्तर उकास्न पनि टेवा पुर्याइरहेको छ। दोधारा चाँदनी नेपालको सुदूरपश्चिम प्रदेश कञ्चनपुर जिल्लामा अवस्थित एक सुन्दर तथा ऐतिहासिक क्षेत्र हो। यो क्षेत्र महाकाली नदीको पश्चिम किनारमा अवस्थित छ र यहाँको प्रमुख आकर्षण दोधारा चाँदनी चुलुङ्गे पुल हो। यस चुलुङ्गे पुलले दोधारा र चाँदनीलाई एक आपसमा मात्र नभई भारतसँगको सिमाना नजिक रहेको हुनाले व्यापार र आवत जावतमा समेत ठूलो सहयोग पुर्याइरहेको छ। साथै प्राकृतिक सौन्दर्य, नदी, हरियाली र फूलको अद्वितीय बनावटले गर्दा यो स्थान पर्यटकहरूको आकर्षणको केन्द्र बन्दै आएको छ।
अहिले हामी डडेलधुरा पुग्यौँ। वेदर लास्टै खतम रहेछ। अब गुगलतिर हेर्दा पनि तपाईँको हप्ताभरि नै, यो हप्ताभरि नै र अर्को हप्ता पनि पानी पर्ने देखाइरहेछ। त्यसैले हामी अब यसपालिको सैपाल यात्रा पोस्टपोन गर्ने कि भनेर सोचिरहेछौँ। हेरौँ के हुन्छ। अहिले हामी खत्पेमा पुगिसक्यौँ। अब खत्पेबाट चाहिँ हामी अपीतिर लाग्दैछौँ। अपी जाने बाटो चाहिँ यो हो। यदि तपाईँ सैपालको प्लानिङ गर्दै हुनुहुन्छ भने सैपालको बाटो सुन्ने चाहिँ यता नै रहेछ। बझाङ।
सैपाल क्षेत्र नेपालकै कम यात्रा गरिने तर अत्यन्त सुन्दर र सांस्कृतिक रूपले धनी भूभागले चिनिन्छ। यहाँको पर्यटन विकास अझै सुरुवाती चरणमा छ, त्यसैले रोमाञ्चक साहसिक यात्रा चाहनेहरूका लागि उपयुक्त गन्तव्य हुन सक्छ।
हामी सैपाल जाने भनेको माथि बाटो अवरुद्ध भएको भएर अब हामी सैपालबाट फर्किँदै अहिले मोरी बगर पुगिसक्यौँ। अब यताबाट चाहिँ हामी अब अपीतिर प्लान बनाउँदैछौँ। हेरौँ के हुन्छ।
यो पालि त आउनु है फर्केर, तिमीलाई सम्झी रुन्छ मन धर्केर, रोयो घाम बेसी। अब त फर्केर आऊ है परदेशी, अब त फर्केर आऊ है परदेशी।
अहिले हामी लतिनाथ पुग्यौँ। अब यताबाट चाहिँ हामी लगभग 1-1.5 घन्टाको जिप यात्राबाट माथि मारमातिर जान्छौँ अनि त्यहाँबाट हाम्रो ट्रेकिङ सुरु हुन्छ। पानी परिरहेछ। अब हेरौँ माथिको वेदरले के भन्छ।
रुमालैमा कोसेली बोकेर आउनु राति रुमालैमा, अपी हिमालयमा सबैजना घुम्न आउनु अपी हिमालयमा। भावना होटेल अपी हिमाल गाउँपालिका, भावना होटेल व्यवस्था टोटेल, खाना बस्न बस। राति रुमालैमा कोसेली बोकेर आउनु राति रुमालैमा।
अपी हिमालयमा सबैजना घुम्न आउनु अपी हिमालय। भावना होटेल अपी हिमाल मकरीगाड भावना होटेल। व्यवस्था टोटेल खाना नास्ता बास बस्नलाई व्यवस्था टोटेल। राति रुमालैमा कोसेली बोकेर आउनु राति रुमालैमा, राति रुमालैमा कोसेली बोकेर आउनु राति रुमालैमा, राति रुमालैमा कोसेली बोकेर आउनु राति रुमालैमा। अपी हिमालयमा सबैजना घुम्न आउनु अपी हिमालयमा। भावना होटेल अपी हिमाल मकरीगाड भावना होटेल। व्यवस्था टोटेल खाना नास्ता बास बस्नलाई व्यवस्था टोटेल। नाच्छन्डा फेचरी कति राम्रा डाँडा झरना नाच्छन्डा फेचरी। छ नि स्वर्ग सरी कति राम्रो अपी हिमाल छ नि स्वर्ग सरी।
लो सुरुवातको ट्रेकिङ ट्रेल नै डेन्जर रहेछ। दाईको शुभ नाम के भन्नुभएको थियो?
मेरो नाम खडक ठेकरे।
ए खरक ठकरी।
ठेकरे।
ल अब हामी जाने बाटो चाहिँ कुन हो दाई?
हामी जाने बाटो यो उता त्यो धारमा एउटा घर छ नि, हो त्यहाँ झरेर त्यो पलतिर पुल छ, अनि पुल तरेर उता त्यो सेतो सेतो ऊ छ, काठो जस्तो छ भिर, हो त्यहाँ उक्लेर त्यहाँबाट यसरी घुमेर त्यो घुसा भन्ने गाउँमा पुगिन्छ।
हजुर हजुर अँ अँ हजुर हजुर अँ अँ हजुर
त्यहाँदेखि माथि अझ उकालो चढेर नाली भन्ने ठाउँ।
अँ ए ल त हस्।
काठमाडौँका भन्दा नि भक्तपुर।
टमाटरको अचार, टमाटरको तरकारी धेरै खुवाउँथ्यो मेन चाहिँ।
सेती गाँजिर यो बाटो कहाँ जाने रहेछ गाँजिर,
यात्राको क्रममा हामीले अनगिन्ती संख्यामा ठूला साना झरनाहरू देख्यौं।
देउली फागलाको छेती गाँजिर,
यो झरना निकै मनमोहित छ। अगाडिबाट ऐना हेरे जस्तै छलङ्ग देखिने झरना हेर्दा मन नै प्रफुल्लित भयो।
मै भाडुली लाउने पो हो गाँजिर,
यो झरनाको ठ्याक्कै माथि लिथी गाउँ रहेको छ। स्थानीयका अनुसार यो झरना लिथी गाउँ हुँदै बग्ने हुनाले यो झरनाको नाम नै लिथिनी झरना भनी नामाङ्करण गरियो।
बेली छ बेली छकालाको छेती गाँजिर, बेली छकालाको छेती गाँजिर, टुपाइ बस्यो मैना चढी गाँजिर, फेदै बस्यो बाँझ हो फेदै बस्यो बाँझ छेती गाँजिर, मरी झाउँ त जवानै छु गाँजिर, हे भागी झाउँ त लाज छेती गाँजिर, हो भागी झाउँ त लाज छेती गाँजिर। सुनसाङल रूप बाल्टी मधेस कुवालाई, सुनसाङल रूपा बाल्टी गाँजिर, हे मधेस कुवालाई छेती गाँजिर, जै बेला एक्लो हुन्छु, हे जै बेला एक्लो हुन्छु गाँजिर, सम्झन्छु सुवालाई, हे सम्झन्छु सुवालाई छेती गाँजिर, हे सम्झन्छु सुवालाई छेती गाँजिर। आकाश उडने मौरी, आकाश उडने मौरी गाँजिर, फर्की चिललाकी, हे फर्की चिललाकी छेती गाँजिर, माछा र पानीको जसो, हो माछा र पानीको जसो गाँजिर, माया मिललाकी, हो माया मिललाकी छेती गाँजिर, हो माया मिललाकी छेती गाँजिर।
कहाँसम्म पुगेर आउनुभयो नि?
वडा।
ए अहिले कहाँ जानु लाग्नुभएको?
घर।
ए
यहाँ माथि हो नौपाखा।
कति टाढा छ र? ए ल त, यो चाहिँ ठ्याक्कै शिवधाराको झरना जस्तो देख्ने रहेछ, पाप धर्म छुट्याउने झरना।
श्री महादेव मावि विद्यालय भुषा।
कहाँनिर हो त्यो भनेको?
यहाँ भुषा अपी।
भुसा। घरबाट कति पर? घरबाट कति पर छ? कति लाग्छ टाइम
घरबाट 20 मिनट लाग्छ।
घरबाट? ए यहाँ माथिबाट चाहिँ, ए भुसाबाट चाहिँ
यहाँदेखि भुसाबाट अनि घरबाट चाहिँ 2 घन्टा।
ए 2 घन्टा। अब 2 घन्टाको लागि स्कुल कति बजी सुरु?
स्कुल 10 बजी।
त्यसो भए कति 7:30मा हिँड्नु पर्यो। खाना अनि
खाना बिहानै पकाउँछु,
बिहानै अनि बोकेर जाने कि खाएर जाने?
खाएर जाने। अनि यहाँ भुसा अङ्कलको
ए अङ्कलको घरमा छ। अनि फर्किँदाखेरि चाहिँ?
फर्किँदा 1 घन्टा।
पसिना पसिनाले नित्रुक्क भयो। यो चाहिँ नि घोसा पुग्ने एकदम ठाडो उकालो रहेछ। हामी अझ यो पहाडको ठ्याक्कै माथितिर पुग्नुपर्छ। राइट, लास्टै गाह्रो। यो बाटो हुँदै माथि पुग्नुपर्छ। आमामा, यो पहाडको ठ्याक्कै टुप्पोमा छ घुस्सा। हेरौँ आज सेती पुगिन्छ कि घुसामै बास हुन्छ। सकेसम्म सेती पुग्ने प्लान छ। ल स्टेडियम। यस हिजो अस्तिको वेदरभन्दा चाहिँ आज एकदम खुला रहेछ। हामी निराश भएर घर फर्किने सोसारमै थियौँ। जस धन्न क्लाइमेट खोलिदियो। माथिसम्म मान्छेहरू बस्छ होला है। पहिला निकालिदिनु त है। अय्यो ताजो पेस्ताको कमाल होला यो सबै।
काजु पेस्ताको पमाल भयो भने अघिदेखि नै टोकिरहेको जस्तो फिल भइरहेको थियो।
अनि 75 कि बहिन?
बच्चा छ, बच्चा छ तमरो केटा।
हजुर। बच्चा छैन। तपाईँ कति भन्नुभएको?
म
72।
72 वर्ष।
ए, मेरो बुढीभन्दा 3 वर्षले कान्छी रहेछ।
फस्की फस्की
होइन त है, हिँड्नै सकिँदैन ऊ, खुच्याङ खुच्याङ गरेर हिँडिरहेछ।
तमारो बुढी त के छ?
हामी यता हराउँछ कि के हो मकैबारीमा? हामी हराउँछ कि के हो मकैबारीमा?
कञ्चनपुर भने गाउँ कहाँ भने ठाउँ।
ए, यो हटाइदिनु पर्छ। ए लाग्यो लाग्यो लाग्यो,
यी ल यी बुढी त मारिहाल्छ होला।
मार्दैन हौ। आफ्नो प्राण प्यारीलाई कहाँ मार्नु हौ?
बुढी पक्का बुढी मार्थ्यो, बुढी मार्छ्यो।
मार्दैन हौ, यस्तो मेरो प्राणभन्दा प्यारी। फाइनली हामी कुसा पुग्यौँ। अब आज हामी यतै बस्नेछौँ।
मकरीगाडबाट करिब 3-4 घण्टाको पैदल यात्रा पश्चात हामी कुसा गाउँ पुग्यौं। कुसा गाउँ एउटा परम्परागत नेपालीपन झल्काउने गाउँ हो, जुन प्राकृतिक सौन्दर्य, सरल जीवनशैली र बलियो सामुदायिक सम्बन्धका लागि प्रसिद्ध छ।
घेरिएको यो गाउँ सांस्कृतिक धरोहरहरूले भरिपूर्ण छ। घुसा गाउँ अपि बेस क्याम्पको यात्राको क्रममा एक प्रसिद्ध विश्रामस्थल हो। समुद्री सतहबाट करिब 2186 मिटरको उचाइमा रहेको यस गाउँमा नेपाली भाषा प्रमुख मानिए पनि कतै कतै स्थानीय बोली जस्तै बझाङे लवज पनि बोलिन्छ।
नामसिन धामी। ओके,
आत्मीय स्वभाव र अतिथि संस्कारको ज्वलन्त उदाहरणका रूपमा हामी यस गाउँलाई लिन सक्छौँ।
भिडियोमा 500 लैजाने 500।
कहाँ निस्किनु लाग्नु भयो हो? चिटिक्क परेर कता तारी जानु लाग्नुभयो के हो?
यो माणो जाने मन्दिर जाने हो,
ए कहाँनिर छ मन्दिर?
खमरा जाने बाटोमा।
ए घुसाको मन्दिर।
महादेव मन्दिर।
ए भनेपछि आज मेला लाग्छ होला।
आज होइन, हिजो
ए सिद्धियो?
2-3 दिन भइसके मेला।
ए अब कति कति लाग्छ अब?
अब कति असौजको महिना लाग्छ।
ए
पाइन्छ हाम्रो भाषामा अलि लसुन पनि भन्छन्, हाम्रो गाँडे पनि भन्छन्। यो औषधि एकदम घाउमा पनि हुन्छ, अनि यो पिलो पिलो भन्छन् के भन्छन्, खटिरा पनि हट्छ। यो पनि औषधि यार्चा। यो गानान्नु भन्छ हाम्रो भाषामा, गानान्नु।
हजुर
यसले पेट चाहिँ एकदम ऊ हुन्छ नि गडबड, त्यो एकदम सफा गर्छ यसले।
हजुर। ए
यो भनेको डुलु हाम्रो, यो चियामा हाले पनि हुन्छ। यो भित्र यहाँ घाउ, यहाँ भित्र घाउ अनि चुड लाग्यो भने यसले ठिक गर्छ। यो डुलु भन्छ नि यसमा।
रैथाने खानाहरू पाउँछ यता, मकैको रोटी, कोदाको रोटी, ढिँडो, मही अनि यो घिउ अनि लोकल आलुहरू। हजुरहरू घुम्न चाहनुहुन्छ भने मकैघाटदेखि पैदल यात्रा 3-4 घन्टा, 4-5 घन्टाको हिँडाइपछि आरामसाथ यहाँ पुग्नुहुन्छ। यहाँ घुसा गाउँ भन्ने छ, यो टोल घुसा हो र यहाँ सबै धामी जातिका मान्छेहरू बस्छौँ। यताबाट यहाँ बसिसकेपछि हामी सिटी हुँदै खाएकोट सिमार बास बस्ने व्यवस्था छ।
यही रहेछ जस उहाँ पुग्यो।
त्यसपछि बेस क्याम्प धौलीगढमा पनि बास बस्ने व्यवस्था छ। र त्यहाँको हेर्ने दृश्यहरू भनेको अपि हिमाल, बेस क्याम्पको समथर भूमि, त्यसपछि कालीढुङ्गा ताल, रिङ्दे ताल लगायतका मनोरम दृश्यहरू छन्। चौलानीको मूल पनि यही पर्छ। यहाँ आउनुहोला।
Good morning from Ghusa. आजको हाम्रो ट्रेकिङ चाहिँ स्टार्ट भइसक्यो। अहिले बिहानको लगभग 7 भइसक्यो। यो चाहिँ हाम्रो घुसा, एकदम राम्रो बस्ती। यस यता माथि पनि बाक्लै बस्ती रहेछ। चारैतिर झरना झरनाले घेरिएको, ल झरनाले भरिएको घुसा। गुड मर्निङ दाई।
Good morning.
हजुरको घर चाहिँ कहाँनिर भन्नुभएको?
मेरो घर हो त्यो उता, त्यो सेतो घर छ त्यो पल्तिर हो।
हजुर हजुर। ए गाउँको नाम चाहिँ के हो रहेछ?
त्यो गाउँको नाम नौपटा।
नौबता।
नौपटा।
अनि त्यो माथि चाहिँ कुन गाउँ भन्नुभएको थियो?
त्यो बजार खण्डेश्वरी बजार भन्ने गाउँ यो।
हजुर हजुर
अनि त्योभन्दा माथि चिलडुङ्ग्रा चौबिसन, त्यहाँदेखि उता खाती, यतातिर देउरुक छ, उतिर माथि जङ्गलको ऊ साइडतिर ऊ त्यो अलि त्यो बेर ऊ तल ऊ परेको छ नि, हो त्यसको पलतिर ट्याक्क त्यहाँ छ खाती गाउँ।
हजुर हजुर। ए अँ यता साइडतिर। अँ
त्यहाँ मैदान छ, त्यहाँ तालहरू पनि छन्, ताल दुईवटा ताल।
ए ए त्यहाँ पनि ताल छ। ए ल।
लाग्न सुरु भएछ अहिले चाहिँ। भाँच्न आएको रहेछ, त्यही भएर सकेसम्म भित्तामा चेपेर हिँड्नु होला। चिप्ल्यो भने सिधै परलक्सी धार हुन्छ होला, यताबाट तल सर्यो भने त। देखिहाल्छ। उस्तै हिरो हुनुहुन्छ। कहाँसम्म हो स्कुल? ए हेलो।
पछि त जति हामीले त्यति
ए त्यो उता गएर
हजुर गयौँ। अब यो तपाईँको यो दसैँमा
बस्दैन।
घर बनाएर है घाँडा नामा
नाना
मेरो योले
ए जल्लमु फुटिङ
है।
लोकल पानी एकछिन हेरिदिउँ न ल, पानी गर्दा कस्तो हुँदो रहेछ भनेर। हेर्नुहोस् कस्तो हुँदो रहेछ यहाँको लोकल पानी।
अझ 30 जना टोली छ।
छ नि यताबाट जाने है हामी। माथि गयो भने माथिबाट चाहिँ नि तपाईँको अर्कै गाउँ जाने रहेछ। So this is the way.
गाडै गाडा छालै छाल, गाडै गाडा छालै छाल, गढती मली पात बादल अपिकारोल।
Welcome welcome.
हुन त हामीलाई सिटीका दाई र भाउजूले हिजै उहाँको होमस्टेमा बस्न निमन्त्रणा दिनुभएको थियो। हामी उहाँहरूको निमन्त्रणालाई स्वीकार गर्दै आज बिहानको खाना खान उहाँहरूको होमस्टेमा पुग्यौँ।
स्कुल जानु पर्ने बिदा के को बिदा हो?
कहाँको म कहाँको?
Welcome
भुसाबाट करिब 2-3 घण्टाको यात्रा पश्चात हामी नाला हुँदै सिद्धि पुग्छौँ। समुद्री सतहबाट करिब 2250 मिटर उचाइमा पर्ने यस गाउँमा सीमित मात्रामा मात्रै टी हाउस र होमस्टेहरू उपलब्ध छ। यहाँबाट हामीले अप्पी हिमाल, नाम्पा हिमाल, बोबायो, काँचुली लगायतका हिम श्रृङ्खलाहरूको दृश्य हेर्दै आफ्नो यात्रा अविस्मरणीय बनाउन सकिन्छ। यो एउटा शान्त गाउँ हो जहाँ पर्यटकहरूले ठाउँ ठाउँमा स्थानीय जीवनशैली र संस्कृति अनुभव गर्नुका साथै स्थानीय शैलीहरूको घर, परम्परागत पोसाक र भोजनको अनुभव लिन सकिन्छ।
सौकेनी तरी जाऊ पारी खुम्बे दल पिकारल सौको तरौ जन